तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँका दृश्यहरू। यो स्वास्थ्य चौकी हो, प्राथमिक स्वास्थ्य चौकी, यो सप्तकोशी नगरपालिका वडा नम्बर 7 को हो। यहाँ तालचा लागेको छ। समय अहिले दिनको 2:45 बजेको छ। 2:45 बजे सक्दा पनि यो स्वास्थ्य चौकीमा कुनै पनि कर्मचारीहरू छैनन्। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ तालचा लागेको छ। सुनाइमा आयो हामीलाई केही कर्मचारीहरू घरमा छन्, आफ्नो काममा बिजी छन्। यहाँ सेवाग्राहीहरू सेवाबाट वञ्चित भइरहेका छन्, तर राज्यका सेवा सुविधा तलब लिएर यहाँका कर्मचारीहरू मोज गरिराखेका छन्। दर्शकवृन्द, तपाईँहरू हेर्न सक्नुहुन्छ। अब यहाँको दृश्य तपाईँलाई हेरौँ। यो हाम्रो श्री रामदेव चौधरी, यो वडा सचिवको यो कक्ष हो। वडा सचिवको कार्यकक्ष पनि हामी तपाईँलाई देखाउँ। यो चाहिँ हाम्रो वडा सचिवको कार्यकक्ष हो, रामदेव चौधरी सरको यो कार्यकक्ष हो। अहिले रामदेव चौधरी सर पनि हुनुहुन्न। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको अवस्था। यहाँ यो कार्यालयमा पनि वडा सचिव पनि हुनुहुन्न। यसै गरी हामी अगाडिका दृश्य हामी देखाउँ दर्शकवृन्द। त्यसै गरी यो चाहिँ हाम्रो सातको यो चाहिँ हाम्रो भवन हो। यो जितन चौधरी वडा अध्यक्षको कोठा यो हुन् दर्शकवृन्द। त्यसै गरी यो सर कुन कोठा हो?
यो दर्ता चलाने हो।
यो दर्ता चलानी कोठा हो दर्शकवृन्द। तपाईँलाई देखाउँ यहाँको यो अवस्था। यो हाम्रो दर्ता चलानी यो कोठा हो र यहाँ हाम्रो सर बस्नुहुन्छ। अहिले हामी सरसँग पनि कुरा गरियो। यहाँको यो दृश्य देखाउँ।
सचिव
ए छ, हामीलाई जानकारी भएअनुसार सचिव वडा नम्बर 6मा काम परेको हुनाले वडा नम्बर 6तिर चाहिँ नि गएको अवस्था छ। हामीलाई जानकारी भएअनुसार देख्न सक्नुहुन्छ तपाईँहरू यहाँको दृश्य। तपाईँहरूलाई देखाउँ।
हजुर,
यो स्वास्थ्य चौकी आज दिनभरि किन र के कारणले चाहिँ बन्द भएको हो?
ए यस्तो छ कि 26 गते उसको तालिम थियो कि स्वास्थ्यको, अनि त्यो दिन त आएन। अनि 2 दिन 2 नम्बरको कर्मचारीले आयो। आज के कारणले आएन त्यो मलाई यति थाहा भएन।
तपाईँ यस वडाको वडा नम्बर 7 को अध्यक्ष पनि हुनुहुन्छ र यो स्वास्थ्य चौकीको संयोजकमा पनि तपाईँ बस्नु भएको छ होइन सर?
हजुर हजुर
भनेपछि एउटा संयोजकको हैसियतले पनि तपाईँको वडा कार्यालयकै अगाडिमा रहेछन् त्यो स्वास्थ्य चौकी, अगाडि भन्दा नि एउटै ढोकाकै अगाडि रहेछ, तर पनि त्यो बन्द छ दिनभरि।
हजुर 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 थिएन।
आज सार्वजनिक बिदा पनि छैनन्, कार्यालय तपाईँको बन्द छ, तर तपाईँलाई यो पनि थाहा छैन कि किन यो बन्द भयो भनेर।
हजुर
भनेपछि तपाईँका कर्मचारीहरू तपाईँले पनि नसोधिकन यहाँबाट हिँडिन्छ।
हजुर।
तपाईँले सोधेर यहाँबाट गएको छ कि छैन यहाँका स्टाफहरू?
हिसाबहरू त यहाँबाट हामी त बाहिर गयो, अब कतिखेर उनीहरू गयो त्यो त थाहा भएन। म अघि नै अलिकति काम थियो कि अलिकति बाहिर निस्क्यो, तिनीहरू गइसक्यो। अब कतिखेर के गयो मलाई थाहा भएन। आज किन आयो त्यो मलाई थाहा भएन।
यो यसभन्दा अगाडि पनि बन्द भएको हो यो कार्यालय?
बन्द भएको थिएन, तर पहिले पहिले 2-4 दिन कुनै कुनै बेला यस्तो भएको थियो, न त बिचबिचमा उनीहरू आउँदै थियो। आफू नआएर अरूलाई कसै साथीलाई पठाइदिन्थ्यो।
त्यो कार्यालयका कर्मचारीहरूलाई तपाईँहरू चाहिँ तलब सेवा सुविधा भत्ता दिएर त्यतिकै घुम्नको लागि राख्नु भएको हो कि जनताले सेवा दिनको लागि राख्नु भएको हो?
हजुर, जनताको सेवा दिनको लागि राखेको।
त खै त तपाईँको कार्यालयमा त यहाँ जनतालाई त सेवा दिएकै छैन त, जनता त झनै पीडित बनेका छन् त। तपाईँको
आज के कारणले उनीहरू आएन त्यो त अब उसको
त्यो विषयको बारेमा तपाईँले बुझ्ने कि नबुझ्ने, जवाफ माग्ने कि नमाग्ने, यदि त्यो आएन भने त्यो गलत रहेछ भने त्यसलाई कारवाही गर्ने कि नगर्ने तपाईँ?
गर्ने, कारवाही गर्ने। आज अहिले फोन गरिराखेको छु, उनीहरू फोनै उठाउँदैन। के अब के कारणले उनीहरूको के कहाँ छ, फोनै लागेन कि के भयो, उनीहरू उठाएन।
किन उठाएन तपाईँको फोन? फोन उठाएन। तपाईँ नगरपालिका स्वास्थ्य अधिकृतलाई फोन गरेर यो विषयमा कहिले जानकारी गराउनु भयो कि यहाँ कर्मचारीहरूले लापरवाही गर्छन् भनेर?
नै त्यो त गरेको थियो, सधैँ दिन आउँदै थियो कि बिचमा एक आध दिन कसो यस्तो बेला कुनै दिन नआएपछि न सधैँ आउँदै थियो उनीहरू, कामकाज जनताको सुविधा दिँदै थियो। तर मैले उनीहरूलाई के कारणले आएर त्यो मलाई थाहा भएन।
अब फेरि अब यसलाई यिनीहरूलाई तपाईँले अब के भन्न चाहनुहुन्छ? यस्ता किसिमका क्रियाकलापहरू फेरि पुनः दोहोऱ्याइयो भने तपाईँ के गर्नुहुन्छ?
नै यसो त अब दोहोऱ्याउँदैन। अहिले भर्खर म फोन गर्दा कि उनीहरू फोनै उठाएन। आज आएन भने भोलि उसको म कारवाही गर्छु, आएन भने किन आएन, किन खबर भएन, त्यो भोलिदेखि म गर्छु।
तपाईँ कारवाही गर्नुहुन्छ पक्का?
हजुर।
अब यो स्वास्थ्य क्षेत्रमा यस्ता किसिमका समस्याहरू पुनः फेरि पनि दोहोरिने छैन भन्ने तपाईँले प्रतिबद्धता गर्नुहुन्छ?
ल हुन्छ हजुर,
अब यस्ता किसिमका समस्याहरू दोहोरिँदैन।
दोहोरिँदैन।
हस् अध्यक्ष साहब नमस्कार, छोटो मिठो जानकारीको लागि। दर्शकबिन, यति बेला हामी सप्तकोशी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष जितन चौधरीसँग हामी चाहिँ नि प्रत्यक्ष कुराकानी गरेका छौँ र अध्यक्ष साहबले हामीलाई जानकारी गराउनु भयो कि यो स्वास्थ्य चौकीमा कर्मचारी बिहानदेखि यहाँ कार्यालयमा आइपुगेको छैन र उनीहरू कसको अनुमतिमा कोसँग सोधेर छुट्टी लिएर कहाँ गएका छन् त्यो कुराको जानकारी पनि यहाँ वडा अध्यक्षज्यूलाई छैन। र आगामी दिनमा हुन त यसभन्दा अगाडि पनि कहिलेकाहीँ यस्ता किसिमका समस्याहरू यहाँ आएकै हो, यो अफिस पनि बन्द भएकै हो, कार्यालय बन्द भएकै हो, सेवाग्राहीहरू पनि पीडामा परेकै हो। यद्यपि अबदेखि यो स्वास्थ्य चौकीमा पुनः यस्ता किसिमका समस्याहरू दोहोरिँदैनन् भन्ने प्रतिबद्धता हामीलाई वडा अध्यक्ष साहबले चाहिँ नि गर्नुभएको छ। दर्शकबिन, यसै गरी हामी सप्तकोशी नगरपालिका स्वास्थ्य शाखामा आइपुगेका छौँ र यति बेला हामी यहाँका स्वास्थ्य शाखाका प्रमुख प्रशासकीय अधिकृतसँग चाहिँ हामी कुराकानी गर्न गइराखेका छौँ। दर्शकबिन, नम्बर 2 मा अस्ति सर 29 कि 30 गते समथिङ ती कार्यालय सर बन्द थियो। तपाईँको छोरी वडा नम्बर 7 मा बस्नुहुन्छ त्यहाँ स्वास्थ्य चौकीमा र त्यो दिन तपाईँको छोरी 7 नम्बरबाट इक्जाम दिनको लागि मैले जानकारी पाएको अनुसार इक्जाम दिनको लागि काठमाडौँ जानुभएको थियो र उक्त दिन वडा नम्बर 2 मा 2 जना स्टाफहरू थियो र त्यहीँबाट एकजना स्टाफलाई कसैलाई नसोधिकन वडा नम्बर 7 मा पठाइयो र वडा नम्बर 7 मा त्यो स्टाफ गइसकेपछि यताको वडा नम्बर 2 का स्वास्थ्य चौकी सर बन्द भयो। यस विषयमा तपाईँले सर जानकारी छ कि छैन?
धन्यवाद, हामीलाई जानकारी छ र हजुरले भने जस्तै त पक्कै पनि होइन। यहाँनिर करारमा भर्ना भएका स्वास्थ्यकर्मीहरू छन् जो तपाईँलाई जुन वाडामा स्वास्थ्य संस्था छैन त्यो वाडामा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालन हामीले गरेका छौँ र त्यहाँ धेरै आधारभूत स्वास्थ्य चौकीहरूमा एकजना मात्रै स्वास्थ्यकर्मी भएको र पहिलेदेखि नै उहाँहरू आफ्नो भविष्यको लागि इक्जाम दिन, लोकसेवाको इक्जाम दिन या आफ्नो अगाडि फ्युचर पढ्नको लागि कुनै इन्ट्रान्सहरू दिनु पर्यो भने उहाँहरू आफैमा मिलाएर 2-4 दिनको लागि इक्जाम दिन जानुहुन्थ्यो।
उसो भए सर एउटा कार्यालय बन्द गरेर ती कार्यालयका कर्मचारी अर्को कार्यालयमा लग्न पाइन्छ सेवा ठप्प गरेर? सर
2 नम्बर वाडामा कार्यालय बन्दै थिएन नि। 2 नम्बर वाडामा 2 स्वास्थ्यकर्मी थिए, एकजना त्यहीँ थिए, 2 नम्बर वाडामै थिए।
सर वडा नम्बर 2 का स्वास्थ्य चौकीमा सर गएर हामीले जानकारी लियो सर। त्यहाँका स्वास्थ्यकर्मी एकजना सिस्टर हुनुहुन्थ्यो, उहाँले स्वीकार गरिसक्नु भएको छ कि कार्यालय बन्द थियो।
कार्यालय बन्द भन्दा पनि त्यही 2 नम्बर वार्डमै एउटा पोषण सम्बन्धी समीक्षा कार्यक्रममा उहाँ सिस्टर हुनुहुन्थ्यो र सेवाग्राही आएपछि सेवाग्राहीलाई पनि ट्रिटमेन्ट गरेको ओपिडी रजिस्टरमा अहिले पनि छ सर। गलत आरोप हो सर। त्यहाँ सम्बन्धित वाडामा गएर त्यहाँ छानबिन गरेर यदि त्यस्तो हो भने जुनसुकै कारवाही मेरो छोरीलाई गर्दा मलाई मेरो मन्जुरी छ।
तपाईँ तयार हुनुहुन्छ? गलत ठहरेको खण्डमा कारबाही भोग्न तयार हुनुहुन्छ?
एकदम म तयार छु।
उसो भए सर अब यो 7 नम्बरको कार्यालय आज जुन बन्द भयो, आज सार्वजनिक बिदा रहेनछ सर, तर पनि कार्यालय बन्द छ। यस विषयमा तपाईँलाई जानकारी छ अथवा छैन सर?
हामीलाई जानकारी छ र अस्ति त्यहाँ सुचारू रूपले स्वास्थ्य संस्था सञ्चालन होस्, त्यहाँको जनताले पनि सेवा पाओस् र त्यही गर्नको लागि स्वास्थ्य शाखामाथि टिका टिप्पणी भयो।
हजुर।
त्यसैले अहिले अन्यलको अवस्थामा कसरी त्यसलाई व्यवस्थापन गर्न सकिन्छ, हामी कहाँ 1 र 2 गते बिदा भएकोले 3 गते त्यहाँका स्टाफ नर्सले राजीनामा दिनुभएको छ र त्यो राजीनामामा हाम्रो शाखामा तोक लगाएर आएको छ। हामी आज त्यसमा चाहिँ त्यहाँ व्यवस्थापनको लागि सम्बन्धित निकायमा हामीले सिफारिस गरेर पठाउँछौँ र अब आउने दिनमा छिटोभन्दा छिटो त्यहाँ स्वास्थ्य संस्था सञ्चालन हुन्छ।
अहिले सर वडा नम्बर 7 को स्वास्थ्य चौकीमा कुनै पनि कर्मचारी छ कि छैन सर?
अहिले कुनै पनि कर्मचारी छैन।
कर्मचारी विहीन छ 7 नम्बर स्वास्थ्य चौकी।
आजको डेटमा कर्मचारी विहीन छ स्वास्थ्य चौकी।
अब भोलिदेखि सेवाग्राहीहरू त्यहाँ सेवा लिनको लागि गयो भने त्यहाँ सेवाग्राहीहरूले सेवा पाउँछ कि पाउँदैन सर?
आशा छ भोलिदेखि सेवा पाउँछ।
भोलिदेखि सेवा पाउँछ पक्का?
पक्का।
रातभरिमा डाक्टर तपाईँ कहाँबाट ल्याउनुहुन्छ सर?
हामीसँग भएको संयन्त्रभित्रैबाट हामीले त्यहाँ 7 नम्बरमा अर्को व्यवस्था नहुन्जेलसम्म हामीसँग भएको स्वास्थ्यकर्मीमध्ये हामी त्यहाँ पठाएर त्यहाँका जनतालाई सेवा सुविधा दिन हामी तयार छौँ।
फेरि यताको स्टाफ लगेर फेरि उता दुःख दिने काम त हुँदैन नि सर। जस्तै तपाईँले अस्ति जुन भएको थियो त्यही अनुसारको काम त दोहोरिँदैन नि। तपाईँ यताको स्टाफ लग्नुहुन्छ फेरि यो कार्यालय बन्द गराइदिनुहुन्छ, त्यस्तो काम त हुँदैन। दुवैतिर सर सेवा दिनु पर्यो।
कुनै ठाउँमा स्वास्थ्य सेवालाई अप्ठ्यारो पारेर अहिलेसम्म स्वास्थ्य शाखाले कुनै पनि स्वास्थ्यका गतिविधिहरू सञ्चालन गरेको छैन जस्तो लाग्छ मलाई।
तर आज त सर त्यहाँ बन्द थियो, त्यो गलत हो नि सर, यो स्वीकार्नुपर्छ सर। तपाईँले आज बिदा छैन तर कार्यालय सर बन्द छ, त्यो कुरा सर तपाईँहरूले जवाबदेहिता दिनुपर्छ सर। यो कुरा स्वीकार्नुहुन्छ कि नै, यो गलत हो कि होइन सर?
कुनै पनि कार्यालय सञ्चालन गर्नलाई त्यहाँ दरबन्दी हुन्छ र फुलफिल दरबन्दी नहुन्जेलसम्म यस्ता समस्याहरू आइरहन्छ। कुनै पनि आधारभूत स्वास्थ्य संस्थामा जम्मा 6 जना दरबन्दी भएको अफिसमा एउटा स्वास्थ्यकर्मी राखेर 18 महिनादेखि सेवा दिँदा एक दिन अफिस बन्द हुँदैमा त्यसलाई चाहिँ धेरै त्यो बिरामी पर्न सक्छ, कहीँ जान सक्छ, ऊ राजीनामा दिएको छ, अर्को व्यवस्था गर्न समय लाग्न सक्छ। त्यसैले त्यो धेरै ठुलो अपराध भएको जस्तो त महसुस भएको छैन, तर पनि त्यहाँको जनता स्वास्थ्यबाट वञ्चित भयो, त्यसको धेरै दुःख छ।
हजुर,
हामी स्वास्थ्य संस्थालाई हामी त्यो प्रति एकदम क्षमा याचना छौँ।
हस् जीव सर, तपाईँको छोटो मिठो प्रतिक्रियाका लागि धन्यवाद। दर्शकबिन, यसै गरी हामी यसै कार्यालयका स्वास्थ्य मुद्दा ठोक्नु भएको छ।
मुद्दा ठोक्ने कुरामा चाहिँ त्यो दिनको घटना जुन हो नि, त्यो दिन चाहिँ म स्वयंसेविकाले बोलाएर चाहिँ म फतेहपुर गएको थिएँ। र जब म आएँ सर, आइसकेपछि चाहिँ उहाँहरूले निवेदन तयार गर्नुभएको थियो, सबैजनाले सिग्नेचर गरेको थियो, त्यसमा मेरो सिग्नेचर मात्रै बाँकी थियो। अनि मैले सिग्नेचर गरेँ र यो सिग्नेचर गरेर चाहिँ कुनै किसिमको पूर्वाग्रह राखेर चाहिँ त्यो गर्न खोजेको होइन, एउटा शब्द मात्रै हो जुन बपौती शब्द भन्नुभयो, कुन अर्थमा भन्नुभयो त्यो थाहा भएन होइन, त्यति मात्रै हो, नत्र चाहिँ कुनै किसिमको पूर्वाग्रह छैन। अहिले पनि त्यसलाई चाहिँ फ्लेक्सिबल रूपमा लिन सकिन्छ सर।
अब यो केसलाई तपाईँहरू के गर्नुहुन्छ सर, अगाडि बढाउनुहुन्छ कि मिलाउनुहुन्छ?
होइन, मैले चाहिँ यसमा मैले चाहिँ हजुरलाई के भन्न खोजेँ भने यसको चाहिँ सेफ ल्यान्डिङ हो। एक घरमा बस्दाखेरि चाहिँ भाँडाकुँडा चाहिँ यताउति हुनसक्छ, झगडा हुनसक्छ, तर यसलाई हामीले चाहिँ अब एकदमै इस्यु बनाएर जाने त्यो मेरो मनसाय होइन सर।
त्यसो भए यसलाई चाहिँ अब यहीँ इन्ड गर्नुहुन्छ?
यसलाई चाहिँ बसेर छलफल गरेर चाहिँ हामी दोषी छौँ भनेदेखि हामीले पनि यसमा के गर्नुपर्छ, क्षमा याचना गर्नुपर्छ, गर्छौँ। र यसमा चाहिँ यदि उहाँहरूले चाहिँ नै स्वास्थ्य शाखा नै गल्ती हो भनेदेखि चाहिँ म यहाँ सहायकको नाताले चाहिँ सबै दोष चाहिँ लिनको लागि तयार छु सर।
आज सर कार्यालय बन्द भयो, अस्ति 2 नम्बरको कार्यालय बन्द थियो, स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी सर।
हजुर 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 हजुर
अब यसरी सर आज यो कार्यालय, भोलि त्यो कार्यालय, पर्सि त्यो कार्यालय क्रमशः बन्द हुँदै गयो भने सर सेवाग्राहीहरूले सेवा कसरी लिने होला?
सर, एउटा कुरा त हजुरहरूले चाहिँ विचार गरिदिनु होला कि हामी पनि 29 वर्ष 9 महिनापछि यहाँ आएँ र आएर चाहिँ 11वटा वार्डमा अहिले हाम्रो स्वास्थ्य संस्था छ। तर हजुरहरूले चाहिँ एउटा कुरा विचार के गर्नुहोस् भनेदेखि चाहिँ एक एकजना कर्मचारी हो र एक एकजना कर्मचारी कुनै दिन बिदा हुनसक्छ, के हुनसक्छ, त्यो कुरा हो। र अहिलेसम्म चाहिँ हामीले जुन काम गरेका थियौँ कसैको विकासको लागि, कसैको पढाइको लागि चाहिँ हामी बाधा बनेनौँ र आवश्यक पऱ्यो भनेदेखि आफू पनि त्यो संस्थामा गएर चाहिँ काम गर्न सकिन्छ, त्यो विचार आफू मैले राख्छु। र यसरी बन्द हुँदाखेरि चाहिँ बन्द त हुनसक्छ, एकजना मात्रै छ भनेदेखि त्यो बिरामी हुनसक्छ। हजुरले पनि यो कुरालाई मनन गरिदिनु होला।
सर यस्तो हो, अब जस्तै कि मैले भन्न खोजेको के हो भने सर, अब यो कार्यालय जस्तै बन्द छ, तपाईँ बिरामी हुनुभयो, ठिक छ सर। अब यो कार्यालयमा तपाईँ मात्र हुनुहुन्छ, तपाईँ बिरामी भएको कारणले यो कार्यालय बन्द भयो भने सर एउटा सानो सूचना निकालेर सर जनतालाई त सूचित गराउन सकिन्छ नि सर कि आज यो कारणले यो स्वास्थ्य चौकी बन्द छ, आज सेवामा ठप्प भयो, हामी माफी चाहन्छौँ भनेर तपाईँले लेखेर त एउटा सूचना निकालेर त सार्वजनिक त गर्न सक्नुहुन्थ्यो नि सर। तर त्यो पनि छैन सर, किन
एकदम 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 राम्रो कुरा गर्नुभयो, यसमा चाहिँ हामी चुक्यौँ।
चुक्नु भएको छ सर?
त्यो
जस्तै तपाईँको कार्यालयमा सर म अस्ति आएको थिएँ, यो एउटा सूचना हेरेँ सर, तपाईँहरू पोषणको कार्यक्रममा कहाँ जानुभएको थियो त्यहाँ लेखेर तपाईँले नम्बर त्यहाँ छोडेको थियो एकजना सरको, मैले त्यो नम्बर तपाईँकै नम्बर थियो, तपाईँले म फोन पनि गरेको थिएँ सर अस्ति, होइन सर?
हजुर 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 हो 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 मेरै नम्बर सोधेको हो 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 हो
हो, त्यसरी चाहिँ लेखेर राख्दाखेरि सर जानकारी पाइन्छ कि यहाँ यस्तो यस्तो कारणवश होइन बिजी भएका छन् भनेर।
एकदमै राम्रो
तर ती कार्यालयमा ती सूचना पनि सर टाँस गरेको थिएन भनेपछि न त सार्वजनिक बिदा छ, न त पालिकाले नै कुनै बिदा दिएको छ भनेपछि कार्यालय बन्द भयो किन?
हो, त्यही त, त्यो सूचना टाँस भएको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो। र अबदेखि चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एकदमै मनन गरेर चाहिँ हामी सचेत र सचेष्ट भएर चाहिँ यो काम गर्छौँ सर। सानो कुरा मैले चाहिँ भन्नु,
हुन्छ।
जीव सरले चाहिँ त्यो जुन चाहिँ नियर एक्सपायरको कुरा गर्नुभयो नि, मैले तपाईँलाई चाहिँ साँचो अर्थमा एउटा कुरा भन्छु। नियर एक्सपायर औषधि चाहिँ यहाँ आउँछ र कहाँबाट आउँछ भन्ने कुरा चाहिँ म अलिकति हजुरलाई स्पष्ट गर्छु। जब हामी जिल्लामा जान्छौँ नि, जिल्लामा गएपछि चाहिँ 1 महिना 2 महिना टाइम रहन्छ र हाम्रो यहाँ अभाव छ भनेदेखि चाहिँ हामीले कुनै बेला टिपर लिएर, कुनै बेला उहाँको गाडी लिएर, कुनै बेला जिप लिएर जान्छौँ र त्यो औषधि ल्याएको छु र किनेको औषधि नियर एक्सपायर डेट हो, प्लिज यस्तो आरोप चाहिँ नलगाइदिए राम्रो हुन्थ्यो। र नियर डेटको औषधि चाहिँ हामी राज्यबाट जस्तै एजिथ्रो झोलवाला हामी किन्दैनौँ, तर म अहिले हजुरलाई देखाउन सक्छु कि त्यो पनि मेरो कहाँ चाहिँ नियर डेटको चाहिँ 3-4वटा मात्रै होला। सिटामोलको झोल मैले त्यहाँबाट चाहिँ जिल्लाबाट ल्याएको छु, त्यसको पनि नियर डेट छ, त्यो पनि हामी सप्लाई गर्छौँ। जस्तै चाहिँ 2 महिना छ भनेदेखि 2 महिना जनताले चाहिँ सेवा पाओस् भनेर चाहिँ त्यसरी पनि ल्याएको हो सर। तर किनेको औषधिमा चाहिँ नियर डेट प्लिज छैन सर।
सर अर्को एउटा प्रश्न सर, हाम्रो स्वास्थ्य चौकीमा 35वटा औषधिहरू सर निःशुल्क आउँछ सर होइन, तर ती 35वटा औषधिहरू सर कुनै पनि स्वास्थ्य चौकीहरूमा सर एभाइलेबल भएको देखिनँ सर मैले, किन होला सर?
हो, यस्तो छ सर, जस्तै 35वटा आइटम छ नि, जस्तै चाहिँ तपाईँलाई चाहिँ डेक्सोना एउटा त्यो कुरा डेक्सोना भइहाल्यो, जेन्सन भाइलेट जुन चाहिँ अहिले प्रयोगमा आउँदैन, अहिले हामीले त्यो कुरा राखेका छौँ, मर्क्युरोक्रम, यिनीहरू चाहिँ युजलेस भएर चाहिँ फालिन्छ भनेर चाहिँ हामी नकिनेको हो होइन।
हजुर हजुर।
तर यो पटक चाहिँ हामीले चाहिँ 35 होइन, त्योभन्दा बढी आइटम छ सर, त्यो आइटममा हामीले चाहिँ ध्यान दिएका छौँ। तर औषधि यो पटक पनि अपुग हुन्छ सर।
अब के कति कारणले सर अपुग हुन्छ?
अपुग चाहिँ त्यो बजेटको जुन कुरा छ नि सर, पहिले 3टा संस्था मात्रै थियो र 3 ठाउँमा मात्रै सप्लाई गर्थ्यौँ, अहिले हामी 11वटाले सप्लाई गर्छौँ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ माग अनुसारको आपूर्ति चाहिँ गर्न सकेको छैन सर।
मतलब बजेटको आवश्यकता सर देखिएको छ।
हजुर सर, हजुर हजुर एकदमै हजुर।
बजेट अपुग भएको कारणले गर्दाखेरि तपाईँहरू चाहिएको औषधिहरू चाहिँ नि किन्न सक्नु भएको छैन, होइन त सर?
यसमा फेरि कसैलाई मैले आरोप लगाउँदिनँ, किनभनेदेखि चाहिँ आखिर माग अनुसारको औषधि त आपूर्ति त गर्नु पर्यो नि, तर चाहिँ साँचो अर्थमा चाहिँ हामीले चाहिँ गर्न सकेको छैन।
हजुर पर्यो त्यो बजेट अपुग भएको कारणले। यसमा नगरपालिकाले बजेट पुग्ने जति बजेट विनियोजित गरिदियो भने सबै औषधिहरू समयमा एभाइलेबल हुन्छ सर।
एकदम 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 त्यसमा ढुक्क हुनुहोस्। हामीले चाहिँ 24 घन्टा कुरा उहाँ पनि गर्नुभयो, हामी राति पनि प्याक गर्ने काम, सुवा राखेका छौँ, सिलाइ गर्ने काम पनि गर्छौँ है सर। तर चाहिँ हामीलाई त सामान त चाहियो नि है।
चाहियो।
त्यस कारणले चाहिँ यदि उहाँहरूले गरिदिनु भयो भनेदेखि चाहिँ यो सप्तकोशीको स्वास्थ्यलाई आमूल परिवर्तन गर्ने चाहिँ सपना त हो, तर चाहिँ उत्तरार्धमा छु, अब 1 वर्ष मात्रै बाँकी छ।
हजुर हजुर
त्यसमा पनि यहाँहरूले चाहिँ सहयोग गरिदिनुहोस्, हामी चाहिँ गर्न सक्छौँ।
हजुर एकदमै सर, हाम्रो तन मन धनले सर साथ र सहयोग रहनेछ।
हुन्छ, धन्यवाद सर।
हस्, छोटो मिठो जानकारीको लागि महेन्द्र सर धन्यवाद। दर्शकबिन, यति बेला हामी सप्तकोशी नगरपालिका स्वास्थ्य शाखामा आइपुगेका थियौँ, जहाँ हामी दुईजना सरहरू समक्ष अहिले प्रत्यक्ष कुराकानी गरेका छौँ, जीवस सर र महेन्द्र सरसँग। त्यसै गरी हाम्रो महेश सर चौधरी सर स्वास्थ्य शाखाका प्रमुख अधिकृत हुनुहुन्छ। उहाँ चाहिँ नि अहिले यस कार्यालयमा उपस्थित हुनुहुन्न, उहाँ केही कारणवश कतै बाहिर जानुभएको छ भन्ने चाहिँ नि हामीलाई यसै कार्यालयबाट जानकारी आएका छन् दर्शकबिन। र यहाँ हामी वडा नम्बर 7 र 2 का कार्यालयहरू बन्द रहेको अवस्था थियो र सो विषयमा हामी यस कार्यालयमा थप प्रतिक्रिया लिनका लागि, जानकारी लिनका लागि हामी आइपुगेका थियौँ। अब यस विषयमा थप जानकारी लिनका लागि हामी सप्तकोशी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत समक्ष हामी गएर यस विषयमा थप प्रतिक्रिया लिने प्रयास गर्छौँ। तपाईँ विरुद्धमा नगरपालिकामा पनि उजुरी परेका छ भन्ने जानकारी, यो कुरा सत्य हो सर?
यो कुरा निवेदन परेको छ भन्ने कुरा थाहा पाएको, तर लफडा चाहिँ कोहीसँग भएको छैन मेरो।
हजुर। उजुरी सर तपाईँमाथि किन पर्यो त सर?
उजुरी पर्नुको कारण छ, म योभन्दा अगाडि केही 3 महिना अगाडि फतेहपुरको वार्ड नम्बर 1 मा 3वटा डेलिभरी केस त्यहाँ थियो।
हजुर।
रातको लगभग 8-9 बजे, 8 बजे त्यहाँ एकजना तपाईँको महिला तपाईँको डेलिभरी केसमा काम गर्ने हाम्रो अशोक दाईको परिवारले पनि सोध्न सक्नुहुन्छ। मलाई त्यहाँको सेवाग्राहीले फोन गरेर मेरै वार्डको 3 जना थियो डेलिभरी केस, र त्यो दिन पुरै रुम अँध्यारो थियो, लाइन थिएन। अनि म गएपछि यहाँ के भन्छ इन्भर्टर छ, यहाँ तपाईँको सोलर छ, यहाँ किन बलेन? मैले भिडियो गरेर एउटा सप्तकोशी पेज भन्ने पेजमा मैले ठेलेको थिएँ, 24 घन्टामा बनाउनुहोस् नत्र यो फेसबुकमा हाल्छु। अनि मदेखि त्यो 24 घन्टामा त्यो त बन्यो, अहिले लाइन रहन्छ त्यहाँ। र केही दिन अगाडि यहाँ अनुगमन गर्न गएको थिएँ औषधिको, आधा अधुरा औषधिको अनुगमन गरायो।
अनि मैले भने यो पूर्ण रूपले औषधि खरिद गरेर ल्याउनु अनि मात्रै अनुगमन गर्न बोलाउनु, नत्र यो आदि आज गर्ने अनि आदि अर्को दिन यही औषधि फेरि हेराउनुहुन्छ कि। अनि एक्सपायर हुन लागेको 6 महिना मात्रै डेट बाँकी रहेको औषधिहरू पनि तपाईँहरू के भन्छ खरिद गरेर ल्याउनुहुन्छ, यो पनि सुन्न पाएँ होइन।
होइन, सुन्न होइन सर, यो कुरा त स्वीकारिसक्नु भएको छ त स्वास्थ्य शाखामा।
त्यही त, 6 महिना बाँकी रहेको चिज दबाईहरू यिनीहरू खरिद गरेर ल्याउँछ। त्यो विरुद्ध म आवाज उठाउँदाखेरि म यसको बोली ठिक छैन, यो काडा बोल्छ। अब म के गर्नुपर्ने हजुर, तपाईँको यो औषधि एक्सपायर हुन लागेको नल्याउनुहोस् हजुर, तपाईँहरू मिलाएर खानुहोस् हजुर, मलाई पनि दिनुहोस् हजुर। मैले भन्यो भने त्यो ठिक कि बेठिक त्यो जनताले बुझ्ने कुरा हो। म यहाँ कसैको गोड लागि गर्न आएको होइन, जनताले मलाई काम गर्न पठाएको हो। हरेक व्यतिथि, हरेक गलत काम, हरेक गलत चिजको म सुशासन यदि कायम गर्न सकिनँ भने मलाई जनताले यो कलर समातेर यो पदबाट हटाउँदा पनि हुन्छ। म यो च्यालेन्ज गर्न चाहन्छु। म यति नै भन्न चाहन्छु, हाम्रो सप्तकोशीमा जुन स्वास्थ्यमाथि खेलवाड भइरहेको छ यो जति चाँडो हुन्छ होसियार रहन म सम्पूर्ण स्वास्थ्य शाखाको यही मिडियाबाट हाकिमहरूलाई, सम्पूर्ण स्वास्थ्य शाखाका कर्मचारीहरूलाई अनुरोध गर्न चाहन्छु, स्वास्थ्यमा कुनै किसिमको कम्प्रोमाइज हुँदैन र त्यसमा लापरवाही नहोस् र त्यसमा वाडाले कति साथ दिनुपर्छ, वाडाको भूमिका के हुनुपर्छ, एनी टाइम त म तयार रहनेछु, जहाँ साथ दिन भन्छ दिन तयार छु होइन।
हजुर।
तर स्वास्थ्यको खरिदमा, स्वास्थ्यको दबाईको खरिदमा, औषधि खरिदहरूमा
समग्र स्वास्थ्य क्षेत्रमा चाहिँ नि गलत काम हुनु भएन।
गलत काम हुनु भएन र जुन लाइफको सामान 50 लाखको ल्याएर राखेको छ गोदाममा थन्काएर, त्यसलाई एकदम चाँडोभन्दा चाँडो सुचारू गरोस्, यहाँको जनताले सेवा पाओस्। हो, यो विषयहरू म उठाउँदाखेरि कुनै कुनैलाई टाउको दुखेको छ होइन, र यही विषय हो।
अब तपाईँले यस्तै टाउको दुःख भयो भने तपाईँ सर काम गर्ने कि छोडिदिने?
होइन, यो त म काम गर्नकै लागि चुनिएर आएको हुँ।
हजुर।
म कसैले मलाई थर्काउँछ, कसैले मलाई डिमोरलाइज गर्न उजुरी दिन्छ भने म त्यो हात्तीलाई टिन पड्काएर भगाउने जुन यहाँ जुन चलन छ नि, म त्यो खालको व्यक्ति होइन।
चलन।
म चट्टानसँग पनि लड्न तयार, एकदम स्वीकार्छु।
चुनौती स्वीकार गरेर हिँड्नुहुन्छ।
म अनियमितता गरेकै छैन, कतै चोरेकै छैन, ढाँटेकै छैन होइन। मलाई डर कोसँग छ? म जनता काम गर्न आएको छु। जुन दिन मैले गलत काम गर्छु, जुन दिन कतै भ्रष्टाचार गर्छु भने त्यो दिन म आफै पद छोडिदिन्छु।
जाहुरजी, तपाईँको छोटो मिठो जानकारीको लागि धन्यवाद। दर्शकबिन, अब सायद मलाई लाग्छ कि अब मैले भन्नुपर्ने केही पनि रहेनछ होला। एउटा प्रतिनिधिकै मुखबाट यस्ता किसिमका प्रतिक्रियाहरू आइराख्दा सम्भवतः मलाई लाग्छ कि अब तपाईँहरूलाई कुनै कुरा विस्तृतमा जानकारी गराउनु पर्दैन होला। यस सप्तकोशी नगरपालिकामा, यो सप्तकोशी नगरपालिकाभित्र 11वटा वडा छन् दर्शकबिन, 11वटा प्राथमिक स्वास्थ्य चौकीहरू छन्। तर विडम्बना ती स्वास्थ्य चौकीहरूमा न त समयमा पर्याप्त औषधि नै पाइन्छ, न त समयमा कर्मचारीहरू नै कार्यालयमा रहन्छन्। घरि आज एउटा वडाको स्वास्थ्य चौकी बन्द हुन्छ भने अर्को दिन पुनः फेरि अर्को स्वास्थ्य चौकी बन्द हुन्छ। यसरी दिनहुँ सप्तकोशी नगरका जनताहरू आफ्ना सेवाबाट वञ्चित हुन पुगेका छन्। र हामीले यस विषयमा बुझ्दै जाँदाखेरि सप्तकोशी नगरपालिका स्वास्थ्य शाखाले म्याद गुज्रिन लागेका करिब 2-3 महिना म्याद बचेका औषधिहरू किनेर ल्याएर यहाँ वितरण गर्छन्। हुन सक्छन् दर्शकबिन, त्यसमा म्याद एक्सपायर भएका औषधिहरू पनि कतै उनीहरूले दिइराखेका छन् कि बिरामीहरूलाई खुवाइराखेका छन् कि। हाम्रो स्वास्थ्य शाखाबाट 35वटा औषधिहरू एभाइलेबल छन् दर्शकबिन, तर स्वास्थ्य चौकीहरूमा 20वटा 25वटा औषधिहरू पनि मुस्किलले पाउन सकिन्छ दर्शकबिन। ती औषधिहरू कता गयो बुझ्दै जाँदाखेरि सप्तकोशी नगरपालिकाले बजेट नै छुट्याएका छैनन् पर्याप्त। स्वास्थ्य शाखालाई बजेट नै पर्याप्त मात्रामा छुट्याएको छैनन्, जुन कारणले औषधि किन्न नै सकेका छैनन्। त्यति मात्र होइनन् दर्शकबिन, जीवछ शाहका छोरी हुन् नेहा, जो कि 7 नम्बर वडा कार्यालयमा स्वास्थ्य चौकीमा उहाँ कार्यरत हुनुहुन्छ र इक्जामका दिनका लागि काठमाडौँ उहाँ कसैलाई नसोधिकन बिना अनुमतिको इक्जाम दिन गएका रहेछन्। न त वडासँग समन्वय गरौँ, न त नगरपालिकासँग नै समन्वय गरौँ।
ऊ करारका कर्मचारी हुन् दर्शकबिन। हामीले थाहा पाएका अनुसार उहाँ आफ्नो छोरीलाई राजनीतिक आडमा, पैसा पहुँच र पावरको आडमा सप्तकोशी नगरपालिका 7 नम्बर वडाका स्वास्थ्य चौकीमा जागिर पनि दिलाएका रहेछन् दर्शकबिन। अब तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ। नातावाद र कृपावाद हाबीले सप्तकोशी नगरपालिका स्वास्थ्य शाखा दिनहुँ पछाडि धकेल्दै गएका छन् दर्शकबिन। डाक्टर छन्, सबै इन्स्ट्रुमेन्टहरू छन्, तर त्यसलाई सञ्चालन गर्न सकेका छैनन् दर्शकबिन। यस्ता किसिमका चुनौतीहरू स्वास्थ्यमा छन्, जनताका स्वास्थ्यबाट खेलवाड भइराखेका छन्। अब यसको जवाबदेहिता कसले दिने होला दर्शकबिन? यसै विषयमा यहाँका कोही कोही प्रतिनिधिहरू बोल्दाखेरि उहाँ प्रतिनिधिहरूमाथि उजुरी दिन्छन् दर्शकबिन। स्वास्थ्य शाखाका महामहिम पदाधिकारीज्यूहरू जनप्रतिनिधिमाथि उजुरी ठोक्छन्। तपाईँहरू मूल्याङ्कन गर्न सक्नुहुन्छ। प्रतिनिधिभन्दा पनि ठुलो हैसियतका मान्छे हुन् हाम्रा सप्तकोशी स्वास्थ्य शाखाका पदाधिकारीहरू दर्शकबिन। प्रतिनिधिहरूभन्दा पनि ठुलो हैसियतका मान्छे हुन्। कर्मचारीले प्रतिनिधिलाई खटाएको काम प्रतिनिधिले गर्ने हो दर्शकबिन, न कि प्रतिनिधिले भनेको काम कर्मचारीले गर्ने हुन्। यहाँ जस्ट अपोजिट काम हुँदैछन्। तपाईँहरू विचार गर्न सक्नुहुन्छ। हिजोसम्म ती मान्छे यहाँ थियो। हामीले यो सूचना प्राप्त भएको अनुसार हामीले रिपोर्टिङमा आइसक्दाखेरि 2-3 दिनभित्रमा ती मान्छेले राजीनामा नै दिन लगाएका छन् दर्शकबिन। आज हामी रिपोर्टिङ क्रममा आइसक्दा यहाँ आइपुग्दा ती मान्छे राजीनामा दिएर गइसकेका छन् र त्यसको ठाउँमा अहिले वडा नम्बर 7 को लागि कुनै पनि कर्मचारीहरू छैनन्, कुनै पनि स्टाफहरू, नर्सहरू, डाक्टरहरू कोही पनि छैनन्, जसको कारणले गर्दाखेरि वडा नम्बर 7 का स्वास्थ्य चौकी अहिले सेवाविहीन भएका छन्। सेवाग्राहीहरू त्यहाँ उल्टै पीडामा परेका छन्। अब कहिले स्टाफ नियुक्ति गर्ने होलान्, डाक्टर नियुक्ति गर्ने होलान् र त्यहाँका सेवाग्राहीहरूले आफ्नो स्वास्थ्य सेवा लिने होलान्, त्यसको कुनै अतोपतो छैन दर्शकबिन। यस विषयमा स्वास्थ्य शाखा, नगरपालिका सबै मौन छन्। अब तपाईँहरू विचार गर्न सक्नुहुन्छ दर्शकबिन, गाउँ गाउँमा स्वास्थ्य सेवा दिन्छु भनेर एजेन्डा बनाउने प्रतिनिधिहरू अहिले कता मरेका छन्, किन जाँदैनन् खोज्नका लागि दर्शकबिन? अहिले किन लुकेर कुन दुलोभित्र पसेका छन्? स्वास्थ्यका करोडौँ पैसा खेलवाड हुन्छ, कता गएका छन् ती पैसाहरू? किन कसैले खोज्दैनन्? किन पारदर्शिता देखाउँदैनन् दर्शकबिन? म्याद गुज्रिएका औषधिहरू नै आखिरमा किन आउँछन्? आखिरमा नै पटक पटक जनताको स्वास्थ्यसँग किन खेलवाड हुन्छन्? हामी यस विषयमा पनि थप प्रतिक्रिया लिनेछौँ दर्शकबिन। आजको लागि अहिलेलाई हाम्रो रिपोर्ट यही सकिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सप्तरीबाट सहकर्मी कैलाश माझीको रिपोर्ट हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। हस्त नमस्कार।